स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ झापा इनर्जी लिमिटेड र हाम्रो चाहिँ अर्को फेरि नयाँ कम्पनीको चाहिँ आइपिओ खुल्दैछ, जुन चाहिँ सोलु हाइड्रो पावर कम्पनीको भिडियो लिएर आएको छु। सुरु गरौँ। पहिलो कम्पनी झापा इनर्जी लिमिटेड चाहिँ नेप्सेमा चाहिँ यो कम्पनीको सेयर लिस्टेड भइसकेको छ र कहिलेदेखि कारोबार होला, ओपनिङ रेन्ज कति पायो, कतिसम्म चाहिँ पुग्छ होला, कतिसम्म होल्ड गर्ने, हामी यसको बारेमा छलफल गर्नेछौँ। कम्पनीको सेयर चाहिँ कार्तिकको 28 गते नेप्सेमा सूचीकृत भएको थियो। कम्पनीको चाहिँ टोटल लिस्टेड सेयरको कुरा गर्दाखेरि चाहिँ 38,01,900 किता चाहिँ यो कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टेड भएको छ, जसमा चाहिँ कम्पनीको चाहिँ पब्लिकतर्फ सर्वसाधारण लगानीतर्फ चाहिँ 25%ले हुन आउने 9,50,457 किता रहेको छ भने प्रमोटर सेयरतर्फ चाहिँ यो चाहिँ संस्थापक सेयर भन्छ, जुन चाहिँ यसमा चाहिँ 75%ले हुन आउने 28,51,425 किता रहेको छ। त्यस्तै कम्पनीको चाहिँ 81को क्वार्टर 4को रिपोर्ट अनुसार चाहिँ 80-81को चाहिँ क्वार्टर 4को रिपोर्ट अनुसार चाहिँ यसको इपिएस चाहिँ 0.5 रहेको छ, पी रेसियो 200, बुक भ्यालु 100.12 पैसा, पिबिबी 1। यो पिबिबी भनेको चाहिँ यसको बुक भ्यालुको आधारमा जति कारोबार हुँदै गयो यो त्यति बढ्ने हो। बुक भ्यालु भनेको कम्पनीको चाहिँ फेस भ्यालु हुन्छ भने पी रेसियो चाहिँ यो 200 चाहिँ यो बढ्यो। इपिएस चाहिँ जति धेरै भयो यो कम्पनीको सेयरले चाहिँ हामीलाई त्यति बोनस दिन सक्ने सम्भावना हुन्छ। अब यसको इपिएस चाहिँ जम्मा 0.5 रहेको छ। र सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अदर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ, जसको सिम्बोल चाहिँ कम्पनीको चाहिँ झापा नै रहेको छ, JHAPA नै रहेको छ। र कहिलेदेखि कारोबार होला भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ भोलि आइतबारदेखि चाहिँ कार्तिकको 30 भोलि आइतबारदेखि यो कारोबारमा आउँदैछ। ओपनिङ रेन्जको कुरा गर्दाखेरि चाहिँ कम्पनीले चाहिँ नेप्सेलाई पहिलो कारोबारको लागि चाहिँ 101.2 पैसादेखि 303.6 पैसासम्म चाहिँ पहिलो ओपनिङ रेन्ज तोकेको छ। कतिसम्म होल्ड गर्ने भन्दाखेरि चाहिँ कम्पनीको सेयर चाहिँ टोटल लिस्टेडको कुरा गर्दाखेरि चाहिँ कम्पनीको सेयर चाहिँ 38,01,900 किता भए तापनि अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर जुन चाहिँ तपाईँहरूलाई मैले भन्दै आएको छु, कम्पनीको सेयर चाहिँ विभिन्न चाहिँ लकिङ पिरियड राखेको हुन्छ। यसको अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर भनेको चाहिँ यो जुन पब्लिकको लागि छुट्याएको 25% जुन 9,50,457 किता मध्ये पनि यो कम्पनीको सेयर चाहिँ वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि छुट्याइएको 57,029 किता, सर्वसाधारण लगानीकर्ताको लागि छुट्याइएको 4,73,336 किता, जम्मा टोटल अहिले कारोवार हुने सेयर भनेको यसको 5,30,365 किता रहेको छ। अब कतिसम्म फाइदा होला भन्दाखेरि चाहिँ यो सेक्टर अन्तर्गत चाहिँ यो कुन सेक्टर पर्छ चाहिँ यो सेक्टर अन्तर्गत पर्ने कम्पनी चाहिँ प्योर कम्पनीको सेयर चाहिँ हाईमा 1327.9 पैसासम्म पुगेको थियो पर किता। अब प्योरको भन्दा पनि किता थोरै भएकाले झापा कम्पनीको सेयर चाहिँ अहिले पर किता हाम्रो पहिलो टार्गेट भनेको 1000देखि 1500 पर कितासम्म रहनेछ र यो कम्पनीको सेयर चाहिँ त्यतिसम्म पुग्नु पनि पर्छ, किन भन्दाखेरि किता एकदमै थोरै छ। जम्मा 5,30,300 किता भएकाले लगानीकर्ताहरूले चाहिँ होल्ड गर्नुहोला र सम्पूर्ण सजिलो ज्ञान हेर्ने दर्शक साथीहरूले चाहिँ पहिलो टार्गेट 1000 पर कितालाई हेर्नुपर्नेछ र भोलिदेखि चाहिँ हामी यसको दैनिक अपडेटमा आउनेछौँ। जतिजनालाई यो कम्पनीको सेयर परेको छ सबैजना साथीहरूले चाहिँ सब्सक्राइब गर्नुहोला। र साथीहरू अब दोस्रो company Solu hydro power company लिमिटेडले चाहिँ पहिलो चरणमा चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। यो सेक्टरको कुरा गर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। कम्पनीले पहिलो चरणमा चाहिँ नेपाली नागरिकहरूको लागि चाहिँ 1 करोड 10 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। जम्मा कम्पनीले रु 100 रुपियाँको दरमा चाहिँ 1 करोड किता चाहिँ साधारण सेयर चाहिँ आयोजना प्रभावित क्षेत्र बासिन्दाको लागि निष्कासन गर्नुभएको छ। अब यो आयोजना प्रभावित क्षेत्रमा पनि कुन कुन क्षेत्रका बासिन्दाहरूले चाहिँ यो कम्पनीको सेयरमा आवेदन दिन सकिन्छ भन्दा चाहिँ सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 7 र 11 र थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1 का स्थानीय बासिन्दाका लागि 40% अर्थात् 40 लाख किता र दुधकुण्ड नगरपालिका थुलुङ दुधकोशी गाउँपालिका अति प्रभावित वडा बाहेक अन्य वडामा बस्ने स्थानीय बासिन्दाहरूको लागि चाहिँ 60% अर्थात् 60 लाख किता चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुने भएको छ। कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ आइपिओ दिँदाखेरि चाहिँ यो कम्पनीको सेयरमा चाहिँ स्थानीय बासिन्दाहरूले चाहिँ न्यूनतममा पनि 10 कितादेखि 1 लाख कितासम्म चाहिँ आवेदन दिनुपर्नेछ। अब स्थानीय बासिन्दाहरूले चाहिँ कताबाट आवेदन दिने भन्दाखेरि चाहिँ ग्लोबल आइबी ब्याङ्क सल्लेरी सोलुखुम्बु शाखा र आयोजना स्थल तिलङ्गाबाट चाहिँ आवेदन दिन सकिनेछ। आयोजना प्रभावित बासिन्दाले चाहिँ यही मङ्सिरको 7 गतेदेखि मङ्सिरको 21 गतेसम्म चाहिँ आवेदन दिइसक्नुपर्ने हुन्छ। अब उक्त समयमा पनि आवेदन चाहिँ पुरा नभएमा चाहिँ पुसको 7 गतेसम्म चाहिँ लम्बिनेछ स्थानीय बासिन्दाहरूको लागि भनिएको छ। र यो कम्पनीको सेयरको चाहिँ बिक्री प्रबन्धकमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड र हिमालयन क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासनको लागि गराइएको रेटिङमा चाहिँ इन्फोमेरिक्स क्रेडिट नेपालले चाहिँ कम्पनीलाई चाहिँ IRN BB rating दिएको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता चाहिँ औसत जोखिम रहेको सङ्केत गर्दछ। र वैदेशिक रोजगारीतर्फ गएका दाजुभाइहरूको लागि चाहिँ कम्पनीकोले चाहिँ 10 लाख किता चाहिँ रु 100 रुपियाँको दरमा चाहिँ आइपिओ निष्कासन गर्नुभएको छ। भर्ने समय भनेको यही मङ्सिरको 7 गतेदेखि तपाईँहरूले 10 गतेसम्म चाहिँ यो कम्पनीको सेयरमा चाहिँ आवेदन दिइसक्नुपर्ने हुन्छ। वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि चाहिँ 1 लाखजनालाई चाहिँ कम्पनीको सेयर 10 किताका दरले चाहिँ तपाईँहरूलाई चाहिँ के हुनेछ पर्नेछ। र यो कम्पनीको सेयर एकदमै धेरै भएकाले यो कम्पनीको सेयरमा चाहिँ त्यति फाइदा चाहिँ नहोला। सम्पूर्णजना साथीहरूले चाहिँ समयमै आवेदन दिइसक्नुहोला, किन भन्दाखेरि चाहिँ कम्पनीको सेयरमा चाहिँ 10 लाख किता वैदेशिक कोटातर्फ रहेको छ र स्थानीय बासिन्दाहरूको लागि चाहिँ समय जति पनि राखिएको छ। यदि वैदेशिकतर्फ पनि 10 गतेसम्म चाहिँ पुरा रूपमा आवेदन नपरेमा चाहिँ मङ्सिरको 21 गतेसम्म चाहिँ लम्बाउने भनिएको छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब।